कोलाहल छ बाहिर, ठुलो हल्ला छ। सामाजिक सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ। संसारभरि सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म अहिले यहाँ उभिएर एक लाइन कसैलाई मैले दमदमाएर गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। तर आज मैले बोलेको भाषण यहाँको मिडियाको साथीहरूलाई पनि धेरै मन पर्दैन, किन म सफ्ट बोलिरहेको छु, मिलाउने कुरा गरिरहेको छु, सम्हाल्ने कुरा गरिरहेको छु, यो बिक्दैन। तर देश बिकाउने कुराले मात्र चल्दैन, फेरि देश यस्तै नबिक्ने कुराले चल्छ, धेरै बिकाउने कुराले कहीँ पुगिन्न। तर यसको निम्ति पार्टीको साथीहरूले बढी मेहनत गर्नुपर्नेछ। अब यसको सामाजिक सञ्जालको मात्र भर नपरेर तपाईँहरू घर घर जानुपर्नेछ, प्रत्येक परिवारको सदस्यलाई भेट्नुपर्नेछ, नौजवानहरूसँग संवाद गर्नुपर्नेछ। थकाइ नमान्नुहोला, अब बाँकी रहेका दिनहरूमा पनि यत्तिकै मेहनत गरेर काम गर्नुहोला। नेपाली कङ्ग्रेसले काठमाडौँबाट हामीले एउटा अनुमान लगाएको, पार्टीका साथीहरू बस्दै गर्दाखेरि हामी कहाँ कहाँ जित्न सक्छौँ होला भन्ने अनुमान लगाउँदै गर्दा म अरू ठाउँको बारेमा नभनौँ, तर सबै फरक फरक साथीहरूले बसेको ठाउँमा पनि काठमाडौँबाट 100% जित्ने भनेर जसले बनाएका छौँ हामीले 1 2 3 गर्दै बनाएकोमा सबैले 1 नम्बरमा काठमाडौँको 10 नम्बरलाई राखेको छ। यो विश्वासलाई यथार्थमा बदल्ने कुरामा तपाईँहरू सबै लाग्नुहुन्छ भन्ने भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।